नेपालको पश्चिम नाकाको एउटा महत्त्वपूर्ण गेट, पश्चिम गेटमा रहेको त्यहाँ अवस्थित एउटा विमानस्थल पनि हो। र मलाई सम्झना छ 2051 सालको निर्वाचनको प्रचारको बेला तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष मनमोहन अधिकारीज्यूसँग चुनाव प्रचारमा म पनि यो क्षेत्रतिर आएको थिएँ। त्यो बेला यो एयरपोर्टबाट विमान चढेर जाने एकजना मान्छे म पनि हो। त्यसैले 51 सालसम्म त चलेकै रहेछ भन्ने स्पष्टै हुन्छ। त्यसपछि विभिन्न कारणले यो विमानस्थल सञ्चालनमा आएको छैन। अहिले हाम्रो सरकारले नागरिक उड्डयन मन्त्रालय, नागरिक उड्डयन हाम्रो प्राधिकरण, हाम्रो एउटा समान सोच के छ भने विगतमा सञ्चालन भएका विमानस्थलहरूलाई जो बन्द अवस्थामा छन् त्यसलाई आवश्यक पुनर्निर्माण गरिकन फेरि सञ्चालनमा ल्याउनुपर्छ भन्ने नीति हामीले बनाएका छौँ। त्यो नीति अन्तर्गत कञ्चनपुर यो मझगाउँ विमानस्थल पुनः सञ्चालनमा आउनेछ, म यहाँहरूलाई भन्न चाहन्छु। त्यसका निम्ति केही पूर्व तयारीका काम गर्नुपर्छ। अघि हाम्रो नागरिक उड्डयन प्राधिकरणको तर्फबाट सम्बन्धित प्राविधिक इन्जिनियर साथीले जुन प्रेजेन्टेसन गर्नुभयो, हाम्रो महानिर्देशकज्यूले यस विषयमा केही प्राविधिक कुराहरू बताउनु भएको छ यहाँहरूलाई। विमानस्थल सञ्चालन भइसकेपछि अब आजकलका विमानस्थलहरू केही निश्चित स्ट्यान्डर्डका हुनुपर्छ, त्यसले अन्तर्राष्ट्रिय मापदण्डहरू समेत त्यो विमानस्थलमा हुनुपर्छ। त्यसैले त्यो मापदण्ड सहित सञ्चालन गर्नको लागि यसमा केही समय लाग्छ, त्यसको पुनर्निर्माणको काम गर्नुपर्छ। नयाँ विमानस्थल बनाए जस्तो अवस्था यो होइन। अहिले पनि विमानस्थलको नाममा 60 बिघाभन्दा बढी जमिन हामीसँगै छ, त्यसलाई व्यवस्थित गर्ने मात्रै हो। त्यसपछि नपुग्ने आवश्यक जमिन हामीले थप्नुपर्छ। त्यो थप्ने प्रक्रिया पनि आजको छलफलबाट हामीले अगाडि बढाउँछौँ, त्यो म यहाँहरूलाई भन्न चाहन्छु। र अर्को यसको राम्रो पक्ष के छ भने अहिले पछिल्लो पटक हामीले एउटा के सोच बनाएका छौँ भने संविधानले नै विमानस्थलहरू सङ्घीय सरकारको मातहत हुन्छन्, विमानस्थलको सञ्चालन सङ्घीय सरकारले गर्छ, संविधानको अनुसूचीमा त्यही छ। त्यति हुँदाहुँदै पनि यो विमानस्थलको उपभोक्ता को हो त भन्दा स्थानीय समुदाय नै हो। यसले कसलाई फाइदा गर्छ भन्दा स्थानीय सरकारलाई फाइदा गर्छ। त्यसकारणले विमानस्थलको निर्माण र सञ्चालनमा तीन तहकै सरकारले कुनै न कुनै हिसाबले त्यसमा सहभागिता जनाउनुपर्छ भन्ने नीति हामीले लिएका छौँ। र यो कञ्चनपुर मझगाउँ विमानस्थलको लागि यहाँका जनप्रतिनिधि साथीहरूले जुन उत्सुकता देखाउनु भएको छ, म त्यसको प्रशंसा गर्न चाहन्छु। मान्य दीपक भट्टजीले, मान्य नरबहादुरजी, हाम्रो मन्त्री बिनाजी लगायत यहाँको जनप्रतिनिधि साथीहरू, उद्योग वाणिज्य सङ्घ, साथै यो पुनः सञ्चालनको निम्ति बनाइएका समितिहरू सबैले मलाई मन्त्रालयमा पनि आएर भेट्नुभएको छ। नगरपालिकाका प्रमुखज्यू सहितको टोली पनि आउनुभएको छ। हाम्रा राजनीतिक नेताहरूले पनि पटक पटक भन्नुभएको छ। त्यसैले यसमा सबैको चासो छ भन्ने स्पष्ट छ। र अझ त्यसमा विमानस्थलको निर्माणको निम्ति हामी पनि लगानी गर्छौँ भनेर यहाँका नगरपालिकाहरू, विशेष गरी भीमदत्त नगरपालिका, महाकाली नगरपालिकाले अग्रसरता लिनुभएको छ र त्यसमा केही अहिलेलाई त्यो कमै होला, तर त्यसमा हाम्रो पनि सहभागिता हुन्छ नगरपालिकाको भनेर बजेट समेत विनियोजन गर्नुभएको छ। त्यसको लागि म भीमदत्त नगरपालिकाका प्रमुख र महाकाली नगरपालिकाका प्रमुख दुवै नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। अहिले हामीले सोचेकै यही हो कि अब तिनटै तहको सरकारले आफ्नो साझेदारीमा विमानस्थलहरू बनाउँ, सञ्चालन गरौँ। भोलि त्यसको व्यावसायिक फाइदा पनि हामी बाँडफाँड गर्न सक्छौँ, त्यो नीतिमा हामी जान सक्छौँ। अर्को हामीले नीति बनाउँदैछौँ, कुनै पनि विमानस्थलहरू अब आफै सेल्फ सस्टेन हुनुपर्छ, उनीहरू आत्मनिर्भर हुनुपर्छ। भनेको मतलब विमानस्थल बनाइसकेपछि त्यहाँ पर्याप्त मात्रामा उडान हुनुपर्छ, त्यहाँ व्यावसायिक कामहरू पनि हुनुपर्छ, जसले गर्दा यहाँ खटिने कर्मचारीहरूलाई दिने सेवा सुविधा तलबको बजेट केन्द्रीय कोषबाट अथवा केन्द्रीय बजेटबाट दिनु नपरोस् र यहीँबाट त्यसले धान्न सकोस् भन्ने हाम्रो अर्को सोच छ। किनभने हामी ठुल्ठुला लगानीहरू विमानस्थलमा गर्दैछौँ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदैछौँ, त्यहाँ ठुलो लगानी गर्दैछौँ। गौतम बुद्ध विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदैछौँ, त्यहाँ लगानी गर्दैछौँ। पोखरामा अर्को अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदैछौँ, त्यहाँ लगानी गर्दैछौँ। तराई मधेसका सबै विमानस्थलहरूको स्तर उन्नति गर्ने, धावन मार्ग बढाउने, अत्याधुनिक टर्मिनल बिल्डिङहरू बनाउने लगायतका काममा ठुलो रकम हामी खर्च गर्दैछौँ राज्यको। भने त्यसबाट राज्यलाई केही रिटर्न पनि आउनुपर्छ भनेर हाम्रा विमानस्थलहरू आत्मनिर्भर बन्नुपर्छ भन्ने एउटा सैद्धान्तिक अवधारणा हामीले अगाडि सारेका छौँ। त्यसकारणले यो विमानस्थल सञ्चालन भएपछि यहाँ पर्याप्त सङ्ख्यामा उडानहरू हुने सुनिश्चितता गर्नुपर्छ। त्यो मलाई लाग्छ कि त्यति असहज कुरा छैन। अघि पनि यहाँ व्याख्या भइसक्यो, म थप्न चाहन्न। एउटा पश्चिमको गेटको रूपमा यो छ र इन्डियातिरका धेरै भागहरू पर्यटकीय हिसाबले त्यता पनि महत्त्वपूर्ण छन्, नैनीतालदेखि लगायतका, दिल्ली यहाँबाट नजिकै छ, अरू पनि इन्डियाका थुप्रै पर्यटकीय महत्त्व बोकेका ठाउँहरू छन् र नेपालतिर पनि त्यत्तिकै पर्यटकीय हिसाबले महत्त्वपूर्ण ठाउँहरू छन्। यहाँदेखि मानसरोवर कैलाशसम्म जाने यात्रा छ। अरू हाम्रा चाहिँ पहाडतिर धेरै नै लोकप्रिय पर्यटकीय स्थलहरू छन्। यहाँ शुक्लाफल्टा राष्ट्रिय निकुञ्ज छ जसले व्यापक पर्यटकहरूलाई तान्न सक्छ। यहाँको मानिसहरूको जीवनस्तर बढ्दैछ, मध्यम क्लास त्योभन्दा माथितिर यहाँको मानिसहरूको जीवनस्तर जाँदैछ। त्यसले गर्दा काठमाडौँसम्म जान एक दिनसम्म बसमा जानुभन्दा, गाडीमा जानुभन्दा एक घन्टाको यात्रामा, एक सवा घन्टाको यात्रामा काठमाडौँ पुगिन्छ भने प्लेनमै जाउँ भन्ने मानिसहरूको सोच पनि बढ्दैछ। किनभने मान्छेको आय स्तर बढेर एउटा मध्यम क्लासभन्दा माथिल्लो क्लासमा मानिसहरू अपग्रेड भइरहेका छन् र यो एउटा व्यावसायिक केन्द्र पनि बन्दैछ। हिजो मात्रै हाम्रा चाहिँ उद्योग वाणिज्य आपूर्ति मन्त्रीजीले सुक्खा बन्दरगाहको सम्भाव्यता पनि हेर्नुभएको छ। त्यति लामो झोलुङ्गे पुल छ, त्यसको साइडमै फेरि पक्की पुल, नेपालकै पहिलो पक्की पुल हुन्छ यो, सबभन्दा ठुलो, सबभन्दा चाहिँ चौडा 4 लेनको पक्की पुल सायद नेपालमा कहीँ पनि छैन, यहीँ बन्दैछ महाकाली नदीमाथि। त्यहाँ ठुलो ड्याम बन्दैछ, त्यसले भोलि चाहिँ जलविहार गर्ने लगायतका पर्याप्त पर्यटकीय सम्भावनालाई पनि यसले थप मद्दत पुग्छ। यी सबै हिसाबले यहाँको एयरपोर्ट चलाउन सक्छ भन्ने मलाई लाग्छ। तर यहाँहरूको सक्रियता पनि त्यसमा हुनुपर्छ। यहाँका पर्यटन व्यवसायी साथीहरूलाई म भन्न चाहन्छु, यहाँको व्यापक तपाईँहरूले अलिकति पर्यटनको प्रचार प्रसार गर्नुहोस्। भीमदत्त नगरपालिका स्वयंले नेपाल भ्रमण वर्षलाई पनि सहयोग पुग्ने गरी भीमदत्त नगरपालिका पनि भिजिट गर्ने जुन अभियान चलाउनु भएको छ, यसलाई अझै हाम्रो छिमेकी मुलुकहरूतिरको बजारमा, त्यहाँका सहरमा पनि प्रचार प्रसार गर्ने, धार्मिक, सांस्कृतिक र प्राकृतिक पर्यटकहरूलाई तान्ने लगायतका कुरामा यहाँहरूको ध्यान गएकै छ, अझै जाओस् भन्ने म भन्न चाहन्छु। त्यस्तै राफ्टिङ लगायतका केही साहसिक पर्यटकीय क्षेत्रहरूलाई पनि तपाईँहरूले जोड्ने जुन योजना बनाउनु भएको छ, त्यसमा मन्त्रालयको तर्फबाट मेरो सम्पूर्ण सहयोग यहाँलाई हुनेछ, म त्यो भन्न चाहन्छु। साथै नगरपालिका प्रमुखज्यूले दुईवटा कुरा मेरो ध्यान आकर्षण गर्नुभएको छ। एउटा गड्डा चौकीको जुन बोर्डरमा नेपाल पर्यटन बोर्डको अफिस छ सूचना केन्द्रको रूपमा, त्यसलाई हामी पर्यटन बोर्डसँग नगरपालिकाले साझेदारी गरेर चलाउँछौँ, त्यो हामीलाई पनि त्यसमा सहभागी गराउनुहोस् भन्नुभएको छ। म उहाँलाई आजै भन्न चाहन्छु कि त्यो म काठमाडौँ जाने बित्तिकै तपाईँ हामी बसेर त्यसलाई निर्णय गरेर हामी पठाइदिन्छौँ, तपाईँहरू चलाउनुहोस् त्यसलाई। किनभने यहाँ तपाईँहरूले त्यसलाई यो सुदूरपश्चिम प्रदेशको नाकाको रूपमा भएको हुनाले सुदूरपश्चिम प्रदेशभित्र पर्यटकीय स्थलहरू कस्तो छन्, के के छन् भनेर त्यसलाई डिजिटल उसमा पनि डिस्प्ले गर्ने, प्रचार गर्ने र त्यहाँ त्यो नाकाबाट आउने पर्यटकहरूलाई सूचना दिने लगायतका काम यहाँहरूले गर्नुहुनेछ। त्यसमा नगरपालिकाको तर्फबाट कर्मचारीहरू केही व्यवस्था गर्नु पर्ला। पर्यटन बोर्डको बिल्डिङ हो, त्यो बिल्डिङमा हामी सहकार्य गर्न सक्छौँ। म प्रमुखज्यूलाई त्यो भन्न चाहन्छु। अर्कोतिर पर्यटन सूचना केन्द्रको रूपमा विशेष गरिकन बाहिरबाट आउने पर्यटकहरू बस्ने, सूचना लिने, एकछिन फ्रेस हुने, त्यसपछि आफ्ना विदेशी नम्बर प्लेटका गाडी छन् भने ती गाडीहरू त्यहाँ राख्ने, अर्को गाडी चढेर त्यसपछि अरू डेस्टिनेसनमा जाने, त्यो खालको एउटा रिफ्रेस सेन्टर बनाउँ। हामी जग्गा उपलब्ध गराउँछौँ नगरपालिकाबाट, त्यसमा लगानी केन्द्रबाट पनि होस् भनेर नगरपालिका प्रमुखले भन्नुभएको छ। आउने सालको बजेटमा हामी त्यो योजना समावेश गर्छौँ। तपाईँले आफ्नो डिपिआर पठाउनुहोस्। त्यो धेरै एउटा राम्रो सृजनात्मक रचनात्मक योजना उहाँले प्रस्तुत गर्नुभएको छ। त्यो बाहेक 100 गन्तव्यका विभिन्न ठाउँहरू छन्, त्यसमा वार्षिक बजेटहरू आइ नै राखेको छ। त्यो ठिक ठाउँमा खर्च भएको छ कि छैन, उचित त्यसले प्रतिफल दिएको छ कि छैन, त्यसको अवलोकन यहाँहरूले पक्कै पनि मूल्याङ्कन गर्नुभएको होला। आउने सालमा पनि त्यसलाई कन्टिन्युस हामी गर्छौँ नै। यसरी अब अघि भन्नुभयो नि, सुदूरपश्चिममा घाम पनि यो बिर्सेर अस्ताउन मात्रै आउँछ होइन। तपाईँलाई थाहा होला, सूर्य कहिले पनि अस्ताउँदैन होइन।
हजुर
सूर्यले आफ्नो बाटो मात्रै हिँड्छ।
हेलो।
त्यो बाटो हिँड्ने क्रममा यताबाट हिँडेको हो, त्यो आज हिँड्छ, त्यसपछि भोलि पनि हिँड्न आउँछ।
हजुर हजुर, चिने चिने चिने।
यो हरेक दिन यही बाटो हिँडेर जान्छ, त्यो अस्ताउन आएको होइन तपाईँतिर।
ए हजुर हजुर।
यो यसले आफ्नो एउटा बाटो लिएको हो।
यता नयाँ बनाएको
सूर्य पनि आफै एउटा पर्यटक हो, त्यो बाटो हिँड्छ, त्यसले पर्यटक हुन्छ, त्यो ट्रेकिङ रुटमा हिँडेको आफ्नो त्यो चाहिँ उसले फुट ट्रेल जस्तै पूर्वदेखि पश्चिमसम्म हिँड्छ र भोलिपल्ट फेरि पूर्वदेखि पश्चिमसम्म हुन्छ।
ए नगरपालिका। नयाँ।
त्यसैले यो अस्ताउन आएको होइन, तपाईँलाई झकझक्याउन यतातिर आएको हो। पश्चिमका मान्छे सुत्यौ कि के हो, जाग भन्नका निम्ति यो बाटो हिँड्दै आएको हो सूर्य, त्यो कुरा बुझ्नु होला तपाईँले। त्यसैले तपाईँ कति जाग्नुहुन्छ, कति जागरुक हुनुहुन्छ, त्यो तपाईँमा नै निर्भर हुन्छ। र यो समग्रतामा अब सुदूरपश्चिम प्रदेश हरेक हिसाबले सम्भावनायुक्त प्रदेश हो। सुदूरपश्चिम प्रदेश मेरो लागि।